रक्सी त खाँदिनौँ हामी। हावा खानु भएको? मम्मीहरू चाहिँ त्यहाँ पर पुगेछ। के गर्नु हुँदैछ बाजे?
खेलेको नि।
खेलेको? यसको नाम के हो साथी, थाहा छ भने भन्नु ल हजुरहरू। पानी चाहिँ कहाँबाट आउँछ बुनु?
माथि खोला।
सबै नाटक हो नि हौ दमी।
चुप उहाँ दिनु। खोइ मम्मी, यहाँको मम्मी।
मायाले कति फरक पार्दछ जिन्दगीमा।
ऊ त बोटेर
दबाई पनि हुन्छ नि यसको त?
धोएर खाने हौ।
काट्नु त मैले धोएर आउँछु।
अब गाइस, हामी चाहिँ यहाँनिर माथि सरिफा टिप्न लागेको छौँ। बहिनी चाहिँ रुखमा चढिसक्यो। सय पाके पाकेको मात्रै झार है। हेलो एन्ड नमस्ते, welcome welcome back to my YouTube channel. This is Niruma Pandey. अनि साथी, हजुरले यहाँ ब्याकग्राउन्ड पनि देख्न सक्नुहुन्छ। आज म चाहिँ माथिको गाउँ आएको छु, पहाडकै निचे। हामी चाहिँ यस्तो घाम छ, जाँदैछौँ मम्मीहरूसँग। ल हजुर देख्न सक्नुहुन्छ है त, यहाँ कत्रो ठुलो ठुलो पहाड छ अगाडि। अहिले म किन गएको चाहिँ हजुरहरूलाई वहीँ पुगेर भन्छु। अनि हेर्न सक्नुहुन्छ हजुरले, यता परको चाहिँ साखारे हो। अनि यो ठाउँलाई चाहिँ रचना भन्छ। अनि हाम्रो घरबाट करिब 1 घन्टा 1.5 घन्टा नै माथि आएपछि चाहिँ यो ठाउँ आइपुगिन्छ। अनि हावापानी चाहिँ एकदमै राम्रो के साथी, शीतल होइन, कस्तो मिठो हावा आएको, एकदम फ्रेस हावा पहाडबाट, एकदम जङ्गलबाट फ्रेस फ्रेस हावा आएको। मम्मीहरू चाहिँ त्यहाँ पर पुगिसक्नु साथी, म चाहिँ यो बाटो छोडेर सर्टकटिङ बाटो जाँदैछु। भेट्नुपर्ने छ गाई, चिन्नै नसकेको क्या, बानी हराएर होला। ओ पर्दैन नि हौ, कति छिटो हिँडेको। ए छाया, यो कस्तो घर हो? ए मन्दिर पो जस्तो छ त छाया, उयो मन्दिर जस्तो छ त। ए साथी, हामी जाँदैछौँ माथि डाँडाको घरमा है त। खलखली भयो पसिनाले। I set, पानी पो आउँदो रहेछ त पनि नि। लु यता हेर्नु दुईजना, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू दुवैजनालाई। यता चाहिँ मम्मी, यता चाहिँ बहिनी, हाम्रो छिमेकी बहिनी।
तपाईँको मम्मी? मम्मी तपाईँको? कुकुरले टोक्दैन?
टोक्छ होला कुकुरले।
टोक्दैन, प्यारालाइस भएको छ।
ए हो, हुन्छ, यहीँ बसिहालिन्छ नि।
हिजो सकेको बल्ल बल्ल काम गर्छु भनेको।
कस्तो उल्टो फर्केको कुरा। अब यहाँ जाने, अब कति शीतल नि।
हेर्न कुनै चराले मन लाग्यो माथि माथि सुपारी।
ए अँ त रहेछ त नि।
सबै खिच्छ।
हो रहेछ। यो पहिले पहिले चाहिँ हुन्थ्यो।
हाम्रो अनुहारमा नि बनाउँछ नि यस्तो घर।
र काम छैन, हामी कहाँ हिँडेका मान्छे नि, कतिखेर पुग्नु घर, कति काम छ। जानु पर्छ है छैन लुट। हामी हिँडेको माथि गएको।
आइज सानो।
कता बाटो?
होइन
जाने।
अनि नानी छोडेर आएको, कहाँ बस्नु हौ?
जाने। कति शीतल हो नि त नि। लाग्छ लाग्यो गइछ।
दिनभरि सुत्दा पनि हुन्छ यहाँ।
अनि के गर्छौ त हौ?
बाजे झन् साह्रो भयो अरे, हात चल्दो रहेछ।
एउटा चल्दैन।
खतराका खेलाडी।
हाम्रो मम्मी त खालि त्यो आनन्दी अनि
म त हेर्दिनँ त्यस्तो। अँ, इन्द्रेणी चाहिँ हेर्छु। इन्द्रेणी त साँच्चै हो नि त, आनन्दी त होइन नि त नाटक।
सबै नाटक हो नि हौ दमी।
अँ, चुप। उहाँ कृष्ण कँडेल साँच्चै हो, कृष्ण कँडेल।
ए, इन्द्रेणी चाहिँ त्यो अस्तिको।
दान धर्म गर्छ।
रुम मिलाउन भन्ने।
अस्ति भाइरल भएको थियो नि एउटा केटीलाई कुन चाहिँ रुम मिलाउन भन्यो अरे। अनि
नसार्नु, पानी दिनु।
खानु न आऊ।
त सर यस्तो पर्दैन है हामीलाई त।
पहिले म त पानी खान्छु।
हामी एकछिन रेस्ट गरेको, हिँड्नु अल्छी लागेर।
कत्रो कत्रो लगाएको यति यति दिनु नि यिनीहरूलाई दिए।
म त नखाने है, खाना खाएर हिँडेको, खाजा खाएर कहाँ घाँटी दुखिरहेको छ।
खानु।
हिजो हामीले खुडी आएको थियौँ अनि यो कुल्फी खाएर
कुल्फी खानु,
नानीहरू सबै बिमारी बनाए कुल्फी खाएर।
कुल्फी खानु हुने मान्छेले यति कुल्फी खाँदा केही हुँदैन।
कत्रो दिएको
त्यही त, अनि पर्दैन दिदी।
ओइ छाया उता बहिनीलाई देऊ त, यो तिमी खाऊ ल।
मित्र होइन। ल
के अर्को गिलासमा खानु भने सारेर खाऊ ल।
भयो, म त पानी छ ल।
पर्दैन। ल चेयर्स गरौँ छाया।
ओइ अलिक थपेर खाऊ है छाया।
होइन भयो, कति थप्नु अहिले खाएर आएका। भाइलाई दिनु, आफू खानु, यता आन्टीलाई दिनु।
यता हेर्न। चेयर्स।
खोइ मम्मी, यहाँको मम्मी बोल्नु।
दाजु खसेर गएको छ अरे आज नुनतेलमा दमक।
कहाँ? ए ऊ माथि।
टिकट काट्ने
ए
लुकेर खाँदैछ।
गाउँतिर कस्तो रेस्पेक्ट हुन्छ नि मम्मी।
अनि कति कालो कालो पर तोरीबारी नानी पुऱ्याउनु जहिले जान्थ्यो नि त। अनि त्यहाँ
हामीले हिजो कति खायौँ नि छाया,
ला कति खायो,
अघि दिँदा मुठीभरि गाउँ।
तर थिएन होला
आँखा देख्दिनँ म त झन् साह्रो।
अनि खाएको त्यो उयोमा त किरा पो यत्रो यत्रो सेतो सेतो हुँदो रहेछ नि, किरा हो त्यो सालको त्यो फेदमा क्या धेर पाकेकोमा त्यो
भित्र कि बाहिर नै? ए ला, हामी चाहिँ हिजो खुडी गएको थियौँ, त्यो तोरीबारीमा आउँदा यति किमो पाकेको बाटोभरि हामीले हो त नि, त्यो खुडी जाने बाटोबाट यस्तो फर्किँदाखेरि कति खायौँ हामीले त्यही।
कति छ त उता तोरीबारीमा यत्रो यत्रो कति राम्रो राम्रो होइन। अनि कति खाएको नि अब खानु त भरे लास्टमा किरा देख्यो।
हाम्रो हात कालै भएको थियो, अझै गएको छैन।
तर अब सबैमा हुन्छ भन्ने पनि छैन नि त होइन, त्यहाँ के भएर
कुनै कुनैमा त नि
नदेखि खाएको त सरी हुन्छ।
पचाउँछ शरीरले होइन।
भन्ने त त्यस्तै छ।
हो अस्ति हिमा हामी गएको बेला हो मम्मी।
यता पनि फेदमा गयो भने यो यतापट्टिको देउदाममा गएर बस्नु त भरैदेखि जाडो हुन्छ।
देउता भनेको के हो?
अनि त्यो खुडीदेखि माथि पनि गाउँ छ दिदी, माथि ए यतापट्टि भित्ता।
देउदाम, यता देउदाम, त्यहाँदेखि यता उँभो, यता चाहिँ गाउँ छ उता।
के हो तिम्रो नाम?
त्यहाँ गयो भने के गर्नु, ती नजिकै छन्, ती नजिकै छन्, त्यहाँ गएर के गर्नु, नराम्रो हुन्छ, मलाई नराम्रो देख्छन्, जान त कति आन्टीलाई भेट्नु मन छ भन।
हजुर मनमाया के परियार। कतिमा पढ्छौ? ए बस्नु ल दिदी, गएको ल बुनु।
ए हुन्छ बहिनी।
नानीको दुःख दिनु।
त्यही त, अनि
के दुःख हौ?
गर्नु भएको छ अरे। आइज न जाउँ यता, आइज न, यहाँ चप्पल छ खोइ। पानी चाहिँ कहाँबाट आउँछ बुनु?
माथि खोला
ए सधैँ आइरहेको छ पानी चाहिँ? ए बन्द पनि गर्नु परेन है, ढुक्क। अब छाया जाउँ।
माथिबाटै निक्लिसकेको छ।
कति राम्रो फुल फुलेको छ। गएको ल दिदी, कति राम्रो फुल हेर्नु न मम्मी, यो हाम्रो त सिङ्गल फुल छ नि, कति राम्रो। हामी चाहिँ एकछिन बस्यौँ, आराम गऱ्यौँ त्यहाँनिर त्यो घरमा। अब अहिले चाहिँ हामी जाँदैछौँ माथि। हजुर अघि मैले भनेको थिएँ नि। अब ममा हेर्नु मम्मी, यहाँ घरमा लसुन राखेको, के विधि राखेको होला? ऊ त्यो हेर्नु न के साह्रो फलेको लसुन,
त्यो बुनुको घर त हो त।
त्यो बुनुको घर हो। ल यस्तो छ है साथी, हामी चाहिँ यहाँ गाउँमा आएको छौँ, जाँदैछौँ। अझै हामी जानुपर्ने ठाउँ चाहिँ पुगेकै छैन अझै, होइन छाया? कहाँ गएको हामी भन? रचना गएको नि, रचना जाँदैछौँ है गाइस। हामी चाहिँ
आज 12 बजी
कति कस्तो नि पाहुनाहरूलाई कस्तो सत्कार गरेर गाउँ कहाँ हो कहाँ आउने मान्छेलाई चिसो चिसो किनियो ल्याएर बिचरा।
भनेर नि।
गाउँतिर कति सरसामान माया चिज क्या चिज गर्छ बाहिरबाट आउनेहरूलाई।
अब हावा जाँदैन यसो भयो भने दिन्छु नि म पनि बिचरा जङ्गिसकेको।
हाम्रो त्यस्तो हुँदैन नि याद। के के दिके फलेको घरको कुराहरू पठाइदिनु। ल यहाँ त अटो यहाँसम्म पनि आउँदो रहेछ नि। यो कहाँ जाने बाटो हो?
खुडी खुडी
ए यो अनिस भाइहरूकोबाट आउने बाटो भनेको यही हो। यहाँ बाटो रहेछ है साथीलाई, उताबाट आउने साखारेबाट आउने बाटो, खुडी जाने बाटो रहेछ। छाया कस्तो भइरहेछ? मजा भइरहेछ? मम्मीलाई यता हेर्नु न ल, कस्तो हुँदैछ? रमाइलो भइरहेछ हिँड्नु पाउँदा?
रमाइलो नि, हावा कस्तो राम्रो आएको, हरियाली, पहिलो पनि नउडेछ।
अन्त राम्रो मजा भइरहेछ। कति धेरै माथि आएर हामी चाहिँ 1.5 घन्टा त हिँड्यौँ होला नि।
अब यहाँबाट जाउँ है छाया, यस्तो भित्री भित्री पहाड यस्तो यस्तो उ यहाँ कहाँबाट छ बाटो?
म चाहिँ कति धेरै वर्ष पछाडि आएको कि साथी, पहिल्यै आएको 10-12 वर्ष त भयो नै होला। पहिला पहिला त घाँस दाउरा गर्न आइन्थ्यो यो माथि डाँडामा, अब अहिले चाहिँ कति पछि। हजुर के अरे मम्मी?
युट्युब च्यानल भनेको
लु भन्नु त, तपाईँ भन्नु न, भन्नु त।
युट्युब च्यानल,
अनि हो त, त्यही युट्युब च्यानल त हो त अनि।
तेरो नामै युट्युब च्यानल राखिदिरहेछु क्या मैले।
Roma Pandey YouTube channel. Roma Pandey YouTube च्यानलमा स्वागत छ हजुरहरूलाई।
मम्मीलाई भन्नु
यो के फल्यो यो यस्तो? ल यहाँ हेरेर त यस्तो खान्थ्यौँ। यसको नाम के हो साथी, थाहा छ भने भन्नु ल हजुरहरू। पहिला पहिला हामी कति खान्थ्यौँ यस्तो। पर्खिनु न हौ, आइहालेँ।
खानुभयो क्या तपाईँले?
त्यस्तो खान्थ्यौँ त हामी पहिला कति धेरै। अमै मम्मी यहाँ त ठुलो खोला आयो भने यतातिर खोला पस्दैन गाउँतिर।
साखरे खोला आउँदैन। ओ बाँध बनेको छ त होइन?
ल जाउँ।
यहाँ कस्तो राम्रो रोड छ है, खिच्छु। कति राम्रो
बोल्दै हिँड्नु न, बोलेकै म खिच्नु त के खिच्दै खिच्दै हेर्नु भन्नुहुन्छ।
फुल हेर कति राम्रो यहाँ।
खै हेरौँ, जङ्गली फुल हो,
जङ्गली फुल कस्तो घरकै जस्तो रोपेकै जस्तो।
फुल टिप्नु हुँदैन तर पनि कस्तो मिठो सेन्ट आउँदो रहेछ। छाया आइज, फुल लगाइदिन्छु तँलाई पनि। कति राम्रो देख्यो यहाँ हेर्नु न, बटारेको रुख। ए ल यता हेर, हेर्नुहोस् तपाईँले पनि लाउनु भयो।
मैले अघि आफै लाएँ।
ल जङ्गलका परीहरू, जाउँ जाउँ अब जङ्गलका परीहरू सबैजना।
यो उयो पनि खिच।
के खिच्नु यो रुख?
तर कहाँ जाइसक्यो हुन्छ।
हाम्रो गाइड्सहरूले देख्नु भएकै छ नि यस्तो यस्तो रुखहरू।
यो दाउरो कस्तो राम्रो छ, लान पाए नि हुन्छ।
अब बोक्नु त हामी यहाँबाट दाउरा निक्लिनु पर्यो, निक्ल्न सक्नुहुन्छ।
होइन
टाँसिएको रहेछ त्यहीँनिर।
ओए च्यान बनाएको जस्तो भएको यहाँ बाजे चिरी भएर मरेको यहाँ।
कसको मम्मी यस्तो फल्ने सिजन? ऐ यो फलेको रहेछ असारे नि मम्मी।
अलि पछाडि पाक्छ। जेठमा पाक्छ, जेठमा।
कति खान्थ्यौँ हामी त यस्तो पहिला पहिला। ल कति वर्ष पछाडि यसको दर्शन गर्न पाइयो गाइज। को बाजे मम्मी?
के छ बाटो? लिम्बू के हो?
को? ए उयो च्यान रहेछ। ल भरे ओह्रालोमा पो गाह्रो पर्ने पऱ्यो त नि। अहिले त के छ र, झोला सोला पनि केही छैन।
भरे ढाडी हुन्छ, बलियो हो यति हिँड्दा।
कत्रो पाखा रहेछ यहाँ त।
हेर कति भिर पाखा यहाँ।
राति मातेर हिँड्दा त लड्ने रहेछ।
त्यो सबै कति राम्रो छ माथि
अँ
के पो चिरेको थियो।
कस्तो घर छाया यो चाहिँ?
यो घर होइन, बस्ने चौतारा।
को यो बाजे बस्नुहुने? को बाजे हो त्यहाँ बस्ने? ए
लिम्बू बाजे होइन?
हजुर, अँ हेलो भन्नु लु, यता हेलो भन्नु लु,
हेलो भन्नु अरे म भिडियो खिच्दैछु।
यसो हेलो भन्नु। अँ के गर्नु हुँदैछ?
ए यहाँ चाहिँ केलाउनु हुँदैछ अर्को अङ्कलले।
होइन अर्को बाजे के गर्नु हुँदैछ? बाजे
कहाँ खेलेको नि?
खेलेको? के खेल्नु भएको?
हो, सोयाको खेला।
चोया खेल्ने, डोको बुन्न लाग्नु भएको हो?
कहाँ अनि चिन्नु सकिएन त।
हामी यता आएको, हामी उहाँ खड्काको
हामी घुम्दै घुम्दै आएको बाजे, तल हाम्रो घर मधुमल्ला।
घर चाहिँ कहाँ, घर चाहिँ कहाँ पर्यो?
घुम्दै घुम्दै आएको नि बाजे। गएको ल बाजे।
बाजेको घर चाहिँ यो चोया केलाउने बाजे,
कुन को बाजे हौ?
लिम्बू बाजे। कति चाहिँ
डोको बुन्ने यसरी? अनि यस्तो पुरानोको पनि डोको हुन्छ।
के त
मायाले कति फरक पार्दछ जिन्दगीमा। हिँड हिँड गाई चढ। ओइ छाया, म त हिँड्नु सकिनँ त हौ, मेरो यो खुट्टा फ्र्याक्चर भयो झन्डै। अब यो कस्तो सेतो खालको राँगा रहेछ, कति राम्रो नि।
शीतल बस्ने ठाउँ हेर्न पुने ठाउँ।
सुत्ने ठाउँ हो कि क्या हो यो त नि?
अब
हावा खाने।
केटाहरू कोही कोही बेला यसो त हावा पनि सजिलै हुन्छ, हावा मजा आउँछ। त्यो गार्डन
के भएर भुँडी दाजुको त्यत्रो लागेछ त? के खाएर भुँडी लाग्यो?
अहिले भात खाएको अन्त।
अनि तपाईँ उहाँ मगरकोमा बस्नुहुन्थ्यो होइन, यता पो बस्नुहुन्छ?
मगर
अँ उहाँ उता हामी दाउरा जाने ठाउँ। अनि अहिले कहाँ बस्नु हुँदैछ?
ल देखेको छ भने यो बसिरहेको छु त यी।
यहीँ बस्नुहुन्छ नि।
होइन, उहीँदेखि आउनुभएको कि?
उता त छुइनँ त।
त्यही त होइन,
होइन, उहीँदेखि आउनुभएको कि यतै?
ए
तपाईँले देख्नु भएको छ?
अरे किन त्यो असारे चोकको होइन, किन नचिन्नु?
अँ हो र, आफन्त पर्नुहुन्छ है क्या?
उहिले उहिले
ए म त थाहा थिएन। बस्नु है सबैजना,
लाउरेको नातिनी बुहारी हो मेरो छोरी।
ल ल नानी,
एकछिन जस्तै तपाईँ आराम गरियो। छाया छ तपाईँको,
नखाइ जानु।
इन्डियाको
पानी खाँदै खाँदै हिँडेको यता घरै पछि।
अँ, इन्डियाको लाउरे हो, देशी।
लाउरेको नातिले लगेको।
अँ अँ
तपाईँको घर त कता पो थियो यहाँदेखि अगाडि नि?
अगाडि अनि यता पहिला उता पल्लो घरमा थियो, अहिले
खै आऊ।
अन्त नि पहिला पहिला आउँथ्यौँ।
यता छु नानी।
खाँदैछ।
परेवाको घर रहेछ। ल
किन यो खाने
लसुन खाने बेला भएको रहेछ सबैतिर नि। आमामा साँच्चै नै कति धेरै। अनि अब अहिले याद आयो नि त, कति भयो त नआएको पहिलाको कुरा।
सानो सानो फलेछन् भन्दै आउँदैछु। किन सानो भयो बहिनी?
जाउँ दिदी, प्रनिसा घर पुगेर उयो माथितिर त हो।
कहाँ?
ल खै ठुलो घर त नि, ठुलो घर त।
ओके ल ल ल हामी आइहाल्छौँ। मम्मीलाई चाहिँ त्यहाँ छोडिदिउँ। अब हामी चाहिँ बहिनी रिलेटिभ्सकोमा जाँदैछौँ होइन। तेरो के पर्छ, साथी हो?
अँ
साथी हामी देखेर पार त
अँ कपाल कस्तो त
जाउँ। त्यतातिर चाहिँ पुरा जङ्गल नजिकै भएर पनि होला धेरै बाख्राहरू रहेछ, बाख्रा पालन।
सुँगुर हो नि
खोइ सुँगुर? ए यहाँ त सुँगुर फार्म रहेछ, रचना कृषि फार्म बकाल
प्रनिसा,
गणेश हो। हामी त्यो घरमा गएको है साथी।
खै प्रनिसा? अँ यहाँ पहिला गयो होला। कति कहाँ कहाँ छ?
कोसँग गयो?
कहाँ लिनु गएको छ कोपिला चाहिँ?
कोसँग कोसँग गयो पहिला?
कहाँ प्रनिसा?
के गरेको?
कहिले हुन्छ भनेर
पढेको हो? के गरेको? पढेको हो? होइन पढेको। ओ
किशोर पनि दमक जान खै त्यहाँ के पो भन्दै थियो, केमा जान आँटेको अरे, अनि
छुटेर झर्दैछ नि पिङबाट।
केमा जान आँटेको अरे होइन, अनि हामीलाई पनि भन्यो भनेको मैले। जाउँ न अन्त बोजू फर्स्ट टाइम मैले घरमा बसेको देखेँ होइन। दवा खोज्नु ल,
गएको ल, बाई बाई सबैजनालाई, Bye bye.
बाई बाई।
म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु ल।
वा भन।
Butterfly, butterfly, which color do you like?
I like black color.
Black. एकछिन, BLACK, black.
Black.
अब एउटा नम्बर छान्नु।
यो 3,
THREE 3। अब फेरि एउटा नम्बर छान्नु।
अब 4, 4 हो कि 5 हो त्यो?
4 5।
अँ
पिगको आवाज निकाल्नु।
कक कक गर्छ होइन पिग। अनि
यति नै।
यति नै ल, thank you, bye bye.
उता छ आन्टी, दिदी।
छ यहीँ हुन्छ। आया आज कति बस्यो
तपाईँहरूको काका कि बडा उहाँ तल हुने?
कहाँ?
उहाँ होइन,
हाम्रो पनि घर त पहिला तलै हो।
होइन, काका बढाउने हुनुहुन्छ।
अँ, बडा हो तल अहिले, माइला बडाउ तल।
छोरी बिहे गरेर ती तलतिर बसेको छन्।
यहाँबाट झऱ्यो भने तलै पुग्ने रहेछ।
एउटा त रामकुमार भन्ने छ नि पशु डाक्टर,
मरो।
मर
रामकुमार राई मरो नि,
दाइ पनि हेलो भन्नु न दाइ।
कहिले मर?
पोहोर पुऱ्याएर मरो
ला हामीलाई थाहै छैन कि को नि त बिर्सेँ कि मैले।
पशु डाक्टर मरेको छैन होला।
मरो।
ए ऊ पनि खाना नपाउँदा थर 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 काम्ने।
मलाई
अनि उता बाटो यता होइन। गाइस हामी चाहिँ यहाँनिर माथि सरिफा टिप्न लागेको छौँ। बहिनी चाहिँ रुखमा चढिसक्यो। सय पाके पाकेको मात्रै झार है। अनि हामी चाहिँ छौँ यहाँ बगानमा। ल लड्लेस नि छ यहाँ। झार भुइँमा, मलाई त कहाँ लाग्छ, पाकेको छ।
सत्य लाग्छ। अँ
ल यो सरिफा चाहिँ हामीले भर्खरै रुखबाट टिपेको साथी। हामी चाहिँ सरिफा बगानमा आएको छौँ।
लुगाको टिपिदिन्छु यसको साथै। लुगाले कस्तो गर्मी बनाउँछ नि। उयो टिपटिप सानो होइन हौ,
छाया चाहिँ रुखमा चढी, म चाहिँ मुनि कलेक्ट गर्ने।
सबै लाग्यो।
मधु यही हो यस्तो
अँ ए लैजा है। ए
भिल्लरहरू नारायण मण्डल
मधु भन्नुहुँदैछ, उहाँ छ अरे।
म धोएर ल्याउँछु ल खानु।
छ, जति मेरो पनि छ।
ऊ त बोटेर ऊ
दबाई पनि हुन्छ नि यस्तो त।
धोरा खाने हौ।
काट्नु त मैले धोएर आउँछु।
तोरीको साग कति कलिलो छ अरे अङ्कलले भन्नु त, ऊ त्यहाँ लान्छ भन्नुहुँदैछ।
29 7 पर्छ साफै छ।
प्रनिसाको मम्मीले पनि त लग भन्नु थियो कि हामीलाई,
छ त्यहाँ जति छ जति
जाउँ न त अनि, जा ल्याऊ।
भोलि आऊ भने फेरि
अनि को आउँछ अब?
हामीलाई भनेको छायालाई भनेको नि त।
अनि छ भने आजै लाँदा के हुन्छ त? को आउँछ अब? कालीले पनि लान्थ्यो अलिकति, हामी पनि खाना हुन्थ्यो।
अँ भन्दै कि बोजूले।
ल एकदमै मिठो हुन्छ गुलियो।
अनि बोजू भन नि त पर यो के पो।
ए ऊ यहाँ जति छ अरे टिपेर लैजा भन्नुहुँदैछ।
छ। त्यो उँधोपट्टि
ए कहाँनिर उयो अनि यहाँ त छैन नि, मगमा त
यहाँ ऊ त हरियो टिन लगाएको घर उता
ऊ त्यहाँ मुनि छ, अनि ऊ यहाँ छ।
कहाँ छ हौ हरियो?
त्यो दुइटै हरियो मुनि मुनि छ,
ए दोकान यो भएको
अङ्कल यस्तो बिक्छ पनि
त्यहाँ पनि छ।
बेच्नुहुन्न अरे, बेच्नुहुन्न अरे, बजारमा बिक्छ नि।
यो मधु
बिक्छ नि।
नलानु।
होइन, उयो त्यो मिठो
रोप्नु नि, यो यस्तो कलिलो चाहिँ मिठो हुँदैन नि।
ए ए
हुँदैन।
यो भन्दा यो के पो मधु भने चाहिँ मिठो हुन्छ नि, तर म त
के
के मिठो छ यहाँ त्यत्री
यो होइन मधु क्या, यो जरा मधु
जरा मधु मिठो हुन्छ नि अर्को मधुभन्दा।
त्यसरी सक्दैनौँ क्या, म सक्दिनँ।
त्यहाँ झरे
मैले त बोट देख्नु त देखेँ, यो मधुको रुख चाहिँ उ त्यो हो,
झरेको पनि होला, अस्ति
यो
उ त्यो
हामीले काटेको
होइन अरे, ऊ
ए
भाले
छ त्यस्तै छ।
हो
ऊ त्यो चाहिँ राईले दामी बस्ने अरे, के चाहिन्छ?
काट्यो कि झरेको पनि छ होला।
ए त्यस्तै नि पत्ता ठाडो भएको हुँदो रहेछ नि।
ऊ पर खोला बगानमा छ नि। अँ अँ
मेरो त मात्रै रक्सी खुवाएर वाक वाक आउने।
हामीले चाहिँ टन्नै सरिफा पनि टिप्यौँ। हामी जाँदैछौँ साथी जङ्गलको बाटो। गाउँ भनेको गाउँ नै नि।
यो दाउरा भए हामी कति बाल्थ्यौँ हाम्रोतिर होइन। भित्र
छाया अर्को पनि कराउँछ गर्न होइन त, अर्कोतिर पनि ऊ भन्छ क्या।
गाउँलेहरू आएको त भने के भयो?
ऊ ऊ अर्कोतिर पनि ऊ भन्दैछ।
अनि फर्किन्छ त।
फर्केको होइन बोलाएको मान्छे बाख्राको चाल त
कुन हो अघि अहिले जाने जानेहरू उतै परेको हो हरियो।
मगर बाबाहरू कहाँ त खोल्छु त
मम्मी ड्याडी छोराछोरीहरू को छ? हामी चाहिँ जाँदैछौँ अब ऊ त्यहाँ माथिको घरमा। हामीले चाहिँ आज
कुम्लो बोकेर है।
ल हिँड्नु हिँड्नु, म खिच्दै खिच्दै हिँड्छु। यता चाहिँ हामीले भारैहरू बोकेर के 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 झोलामा सरसामानहरू गाउँको अर्ग्यानिक अर्ग्यानिक खोज्दै हिँडेका हौँ हामी चाहिँ।
यता होइन आन्टी,
अनि यहाँबाट चढ्नु सक्दैन, कति धेरै भिड, अलिक माथिल्लोबाट हौ।
कता
यहाँ लाने बाटो त यस्तो रहेछ झ्यासगाडीको।
र त यताबाट खानु
अनि हामी चाहिँ जाँदैछौँ साथी केरा नभेटेर केरा खोज्नुको लागि। अब हाम्रोतिर पाइँदैन, यता गाउँतिर सबै थोक पाइन्छ। अनि पैसा पनि लाग्दैन। गाउँमा छिमेको छर छिमेकी ह्यान त्यान अब आफ्नो आफूले पनि हुँदाखेरि ल्याइदिने गरेको हुन्छ। अनि पैसा पनि उयो हुँदैन, खानु पनि अर्ग्यानिक पाइन्छ। अनि आएको बेलामा हामी चाहिँ गाउँको चिज हुन्छ नि त नि, उता नभएपछि त अनि त्यस्तै खोज्दै हिँडेको गाउँको। ओइ छाया कहाँ हराइस्? बाँदर ल है क्या यसलाई, त्यो त उतैबाट गइछ। हामी त्यति बेला भिड हिँड्नु सक्दैन, अब यताबाट जाँदैछौँ यो बाटो। आम्मामा कत्रो कत्रो भिड हेर्नु न साथी, बाटो यस्तो अप्ठ्यारो छ गाइज।
रोटोमा टाढो यस्तो भन्नु
अँ हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ केरा किन्ने हिँडेका खासमा, केरा अनि सरिफा। अब हेरौँ न। ल। ओइ, छायाले मारी आलु पोख्यो, आलु पोख्यो गाइज। ल ल ल। औ सेट गाइज, दामी सोप फुलेको छ। यतापर चाहिँ डाँडा पहाड। हामी जाँदैछौँ यहाँ केरा किन्नको लागि। केरा चाहिँ वहाँबाट देखिहाल्यो है। पैसा
क्या झऱ्यो वा।
के?
वा, यहाँ झरिसक्यो। यो होइन, अलिक काँचो होला नि।
लिनु। लिनु बढी।
पाकेको होइन।
कुन?
यो।
लिनु।
यो पनि काँचो छ त अनि।
सबै भएको छ है।
तल पनि कसैले लानु पर्ने पूजामा के गर्नु पर्ने।
सबै खानु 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 न।
ल ल।
खानु है, सबै गलेको छ। मम्मी खानुहुन्छ कि?
छ खोला।
हो, अनि छैन त काँचो भए पनि हुन्छ त, घरमा लगेर पकाइ खाने।
थियो नि ऊ त्यहाँ तल। ऊ त्यहाँ दुईटा त ठिक्क भएको छ नि।
एउटा भरि।
कोला लानको लागि चाहिँ हामीले रेडी गऱ्यौँ। ल।
कोरपर दाजु कोइला ल्याइदिनु न भनेको, कोइला नि ल्याइदिनु भएन। मैले कोइला किन्नु आएको त दाजुसँग।
रक्सी त खाँदिनौँ हामी।
बदलमा थियो त हौ।
बुझ्दो रहेछ उसले पनि है।
बदलमा भरिरहेको
नाम के हो न?
रक्सी त नखाने है हामी त।
रक्सी चाहिँ खाँदैनौँ न।
जिस्काएको पो त पानी खाइहाल्छौँ नि त यही। जिस्काएको पो त जर्किनमा।
तातो छ।
ए।
दाजु।
अङ्कल, कति दिनु?
कुन?
ऐ कोलालाई।
अब यो राखेको 300 भनेको थिएँ, अब 250मा।
250मा? ल ल ल। हेलो भन, हाई भन्नु न।
हाई भन।
हाई भन न।
बेच्न लान आँटेको।
ए, कुन बहिनी?
माइली।
कुरा उसले सुन्छ नि, सबै हाँस्दै त रहेछ है। अनि के गर्दै बस्नुहुँदैछ आजभोलि अनि?
हामी पनि त्यतिकै मकै गोड्दै।
ए, दुई तिनजना मात्रै हुनुहुन्छ घरमा अहिले?
कान्छी दिदी घर अरे।
दिदी घर अघिको।
मगर्नी केटी हो नि हाम्रो छिमेकी।
भाँचियो।
अँ, मगर्नी। के मगर हौ तिमीहरू? लामिछाने मगर।
ए, यो नानी?
अँ, पुलामिनी दिदीको नातिनी। भुजेलसँग बिहे गरेको छ नि त पुलामिनीले अहिले, हाम्रो छिमेकी।
काटेको मात्रै भन्नु। त्यहाँ उयो गरेँ। यहाँ राखेर काटौँ।
बिहे गरेको नि बहिनीले?
छैन गरेको, पढ्दैछ भर्खर 10मा।
ए।
म काट्छु ल।
ए, यहाँ काइँला कमाउने हौ? होइन होला।
मात्रै दिनु। 210 मात्रै दिनु।
220 आउनु।
अँ, 220 त नि। ल, गएको। ल, बस्नु त अङ्कल, आन्टी। सो गाइज, हाम्रो चाहिँ सपिङ, फलफुल सपिङ पनि सकिसक्यो। अब हामी चाहिँ घर फर्किँदैछौँ, होइन छैन? के छ खबर?
ठिक छ एकदम।
रमाइलो भयो गाउँ घुमेर? ल, हामी चाहिँ पुरा गाउँ घुम्यौँ, माथि माथि कहाँ पुग्यौँ साथी। अब हामी चाहिँ घर फर्किँदैछौँ। मम्मी चाहिँ उहाँ यत्रो भारी बोकेर अगाडि अगाडि जानुहुँदैछ। अनि हिँड्दै गर्ने भेट्छु म हौ। भारी बोकेर नि सबभन्दा फर्स्ट हुँदैछ। ल, कता जाने अब? कता हिँडेको सोल्टिनी? बाटै बाटो भने। अनि यो गाउँको एउटा मेन विशेषता चाहिँ यति राम्रो हावा, एकदमै शीतल ठाउँ। अनि त्यसमा पनि यसरी घर गाउँहरू मिलेर चाहिँ ठाउँ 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 ठाउँमा चाहिँ ठुलो ठुलो यस्तो अग्लो टाढो टाढे चाङ जस्तो हो नि त, हावा खाने ठाउँहरू बनाउनु भएको हुँदो रहेछ। अनि त्यहाँ चाहिँ दिउँसो यस्तो गर्मी भएको बेला घरमा अनि सबै गाउँलेहरू आएर बसेर सुत्ने ठाउँ रहेछ होइन गाइस। त्यो चाहिँ मलाई अलिकति अनौठो लाग्यो है त। हाम्रोतिर भन्दा ऊ तल पनि रहेछ त्यस्तो घर, टाढे घर। ऊ त्यस्तो हो क्या साथी, त्यस्तो चाहिँ हावा खाने ठाउँ। यो चाहिँ गोठो। फेरि मम्मी जानुहुँदैछ अगाडि, हामी त हिँड्नै नसकिदिएर। मम्मी अब हिँडिराख्ने बानी भएर होला कहाँ पुगिसक्नुहुन्छ। अब चाहिँ खुट्टै देखिसक्यो गाउँको अर्ग्यानिक लोकल ठाउँहरू, घरहरू होइन छाया। ल हावा खानु भएको, शीतल खानु भएको नि। ल जाउँ तल मधुमला बाटोमा। उता उसलाई त चिन्नु भएको होला, उसलाई छायालाई।
छाया भन्नै आउँदैन।
अँ गएको ल।
यता हेर्नु न।
त्यही काम पर्छ, हालिहाल्छ।
बोलेको पनि सबै आउँछ।
ए लु।
हो त। दम पुगेन हौ, दम पुगेन। फन मात्रै है गाइस, हामीलाई चाहिँ खेल्न आउँदैन। ओ यहाँले मलाई दिन्छ फेरि।
मलाई चाहिँ मजाले ऊ पस्यो होइन
हाल्नु न यत्तिकै, यत्तिकै हाल्नु न।
पस्यो ऊ।